अथवा हामी सबैको नेपाल झाँक्री संघका केन्द्रीय अध्यक्ष श्री चेत बहादुर तामाङज्यूलाई आफ्नो मन्तव्यहरू राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँको स्वागतको लागि कृपया सबैजनाले एकताल जोरदार ताली बजाइदिनु हुनको निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो उर्गेन गुम्बा उद्घाटनको प्रमुख अतिथि सेक्यमान तामाङ खनेबास गाउँपालिकाको उपप्रमुखज्यू र यस्तै गरी खनेबास गाउँपालिकाका पाँचै वडाका वडा अध्यक्षज्यू र यस्तै गरी हाम्रा यस उर्गेन गुम्बालाई भव्य रूपमा र हाम्रो उर्गेन गुम्बालाई अझै राम्रो बनाउनको लागि पाल्न हुने सम्पूर्ण हाम्रो खनेबास गाउँपालिकाका बोनबो गुरुहरू र यसै गरी सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू र यसै गरी यस उर्गेन गुम्बालाई जुन यस कार्यक्रममा सुरक्षा दिनको लागि पाल्नुभएका सुरक्षाकर्मीहरू र यस्तै गरी पत्रकार साथीहरू सम्पूर्णलाई नेपाल झाँक्री सङ्घको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। हाम्रो यो बोन धर्म धामी झाँक्री संस्कार संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्दै हामी नेपाल झाँक्री संघ अगाडि बढिरहेको छौँ। आज म यस उर्गेन गुम्बा उद्घाटन गर्ने कार्यक्रममा जुन हाम्रो खनेबास गाउँपालिकाका वडा नम्बर 4 मा जुन हाम्रो नेपाल झाँक्री सङ्घको धादिङ जिल्ला शाखाका जुन अध्यक्ष हुनुहुन्छ कान्छाराम तामाङज्यू, उहाँले जुन उर्गेन गुम्बा निर्माणको लागि जुन खनेबास गाउँपालिकाका सम्पूर्ण बोनबोहरूलाई एकजुट गर्दै र यसै गरी खनेबास गाउँपालिकाका आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूबाट सहयोग माग्दै थोपा थोपा सहयोग गरेर अहिले उर्गेन गुम्बाको निर्माण यतिसम्म भएको छ। अब यो गुम्बा निर्माणको लागि यसमा हाम्रो गुम्बाको लागि जुन हामीले छानो छाउनु बाँकी छ र यसै गरी यो गुम्बाको प्लास्टर गर्न बाँकी छ र यसै गरी यो गुम्बालाई घेराबारहरू गर्न बाँकी छ। खनियाबास गाउँपालिका जुन यो गुम्बा धादिङ जिल्लाको सबै बोनबो झाँक्रीहरूको एउटा नमुना गुम्बा हो यो उर्गेन गुम्बा। एक मात्रै यो खनियाबासमा जुन वडा नम्बर 4 मा जुन आज निर्माण भएको छ एक मात्रै गुम्बा हो भन्न चाहन्छु। र यस्तै गरी यो गुम्बा हाम्रो बोन धर्म धामी झाँक्री संस्कार संस्कृतिलाई संरक्षण गर्नुपर्छ भनेर हामी नेपाल झाँक्री संघ अगाडि बढिरहेको छौँ। र यस्तै गरी म आज के भन्न चाहन्छु भने यस खनियाबास गाउँपालिकाका उपप्रमुखज्यू र यसै गरी पाँचै वडाका वडा अध्यक्षज्यू, म आज के जानकारी गराउन चाहन्छु भने आज यो खनियाबास गाउँपालिकाका सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू र बोनबोहरूले आशा गरेको छ आज यो खनियाबास गाउँपालिका वडा नम्बर 4 मा उर्गेन गुम्बा बन्दै गर्दा यो धादिङ जिल्लाको एक मात्रै नमुना उर्गेन गुम्बा बोन धर्मको बनेको छ। अब यो ठाउँबाट धादिङ जिल्लाभरको बोनबो झाँक्रीहरूलाई प्रमाणपत्र वितरण गर्न सकिन्छ यो गुम्बाबाट। यो गुम्बाबाट धादिङ जिल्लाभरको बोनबोहरूलाई एकत्र गर्न सकिन्छ यो उर्गेन गुम्बाबाट। हामी नेपाल झाँक्री सङ्घले उपशाखा धादिङ जिल्लाको खनियाबास गाउँपालिका वडा नम्बर 4 मा ल्याएर उर्गेन गुम्बाको स्थापना गरेको छौँ। हामीले अब यो खनियाबास गाउँपालिका वडा नम्बर 4 उर्गेन गुम्बाबाटै हामीले धादिङ जिल्लाको सबै बोनबोहरू एक गर्नुपर्छ भन्न चाहन्छु। र यस्तै गरी हामी नेपाल झाँक्री सङ्घले रामेछाप जिल्ला सुनपति गाउँपालिका गुन्ची भदौरे साँकुटारमा पनि दाङ्बो न्हरुबोनको मूर्तिको निर्माण गरिसकेको छौँ। र यस्तै गरी हामीले नेपाल झाँक्री सङ्घको शाखा काभ्रे जिल्ला माङ्गाल भुक्ट्याउमा पनि हामीले बोन्देन गुम्बा बोनको त्यसमा पनि गुम्बा उद्घाटन गरिसकेको छौँ। र यस्तै गरी हामीले सिन्धुपाल्चोक जिल्लामा पनि हाम्रो बोनको गुम्बाहरू, बोनको मूर्तिहरू धेरै ठाउँमा बनिसकेको छौँ। आज हामी नेपाल झाँक्री संघ के भन्न चाहन्छु भने खनियाबास गाउँपालिका वडा नम्बर 4 का यो उर्गेन गुम्बामा गुम्बाको निर्माण त भयो, यो गुम्बाको निर्माणको लागि छाना छाउनको लागि, घेरोबार गर्नको लागि पालिकाबाट अवश्य पनि सहयोग आउँछ, बजेट आउँछ भन्ने हामी नेपाल झाँक्री सङ्घले पनि आशा गरेको छौँ। र अवश्य पनि हाम्रो आजको प्रमुख अतिथि हाम्रो खानेबासको जुन प्रमुख अतिथिले पहल गरिदिन्छ भन्ने हामीलाई आश पनि गरेको छौँ र यो आउने वर्षमा बजेट छुट्याइदिन्छ भन्ने हामीलाई विश्वास छौँ। र यसै गरी यो गुम्बाभित्र हामी नेपाल झाँक्री सङ्घको तर्फबाट पनि यो गुम्बाभित्रबाट हाम्रो बोनको मूर्ति ढोल ढ्याङ्ग्रो जामा पोखरी लागो अथवा हामीले ढ्याङ्ग्रो समातेको हुन्छ, हाम्रो जामा पोखरी लागो हुन्छ, हाम्रो घङ्ग्रो मालो लागो हुन्छ, हाम्रो बोनको मूर्तिको लागि पनि हामी नेपाल झाँक्री सङ्घकै तर्फबाट यो गुम्बाभित्र मूर्ति हामी नेपाल झाँक्री सङ्घबाट बनाइदिने तपाईँहरूको माझमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जुन यो गुम्बा त बन्नुभयो, तर गुम्बाभित्र बोनको मूर्ति बन्नु पर्यो। हिजोको दिनमा नेपालमा बौद्ध धर्मको धेरै गुम्बाहरू भए, हिन्दू धर्मको धेरै ठाउँमा मन्दिर भए, तर हाम्रो बोन्बो झाँक्रीहरूको कुनै ठाउँमा गुम्बा थिएन, मन्दिर थिएन। तर बौद्ध धर्मको गुम्बा भयो, हिन्दूहरूको मन्दिर भयो भनेर मैले विरोध गर्न खोजेको होइन, तर राम्रो हो। तर हाम्रो बोन्बो झाँक्रीहरूको हिजो विगत लामो समयदेखिको हाम्रो बोन धर्मको अहिलेसम्म गुम्बा थिएन, तर नेपालको सबै जिल्लामा गुम्बा हुनुपर्छ, नेपालको सबै जिल्लाबाट बोन्बो एक हुनुपर्छ, बोन धर्मलाई संरक्षण गर्नुपर्छ भन्दै हामी नेपाल झाँक्री संघ अगाडि बढेको छौँ। हामी नेपाल झाँक्री सङ्घले खनियाबास गाउँपालिका वडा नम्बर 4 मा उर्गेन गुम्बामा अबको फेरि केही समयपछि यो गुम्बालाई पर्यटक स्तरले जुन नेपालको सबै जिल्लाको बोन्बोहरू आउने तरिकाले यो ठाउँमा कार्यक्रम भव्य रूपले हुने तरिकाले हामी नेपाल झाँक्री सङ्घले सहयोग गर्नेछु भन्न चाहन्छु। र यसै गरी यो ठाउँमा जुन हाम्रो पहिला पुर्खादेखि बोन धर्मले के के गर्थे तपाईँहरूको माझमा थोरै म भन्न चाहन्छु। हाम्रो बोन धर्मले, हाम्रो धामी झाँक्री, हाम्रो बोनबोहरूले पहिला सत्ययुगमा डाक्टर नहुने बेलामा, हस्पिटल नहुने बेलामा, मैले हस्पिटल नहुने बेलामा, डाक्टर नहुने बेलामा भन्दाखेरि विरोध गरेको जस्तो होला, तर मैले विरोध गरेको होइन। अहिले डाक्टर हस्पिटल छौँ, राम्रो भएको छ हामीलाई। तर हिजो सत्ययुगमा हस्पिटल डाक्टर नहुने बेलामा बिरामीको उपचार हामी यही बोन्बोहरूबाट गर्थे, यही धामी झाँक्रीहरूबाट गर्थे। कसरी गर्थे भन्दाखेरि अहिले नै यहाँ हाम्रो हजुरबाहरू, यहाँ हाम्रो बोन्बो मेमेहरूलाई थाहा पक्कै पनि छ, हिजोको दिनमा यहाँ हिलपोस्ट थिएन, हस्पिटल थिएन। हस्पिटल हिलपोस्ट नहुने बेलामा बिरामीको उपचार बोन्बोहरूले फुकेर गर्थे। तर हस्पिटल हिलपोस्ट नहुने बेलामा बोन्बोहरूले हात खुट्टा भाँचेको छ भने जङ्गलको जडीबुटी ल्याएर बाँसको काम्रो बनाएर, जङ्गलको जडीबुटी ल्याएर हात खुट्टा भाँचेको पनि हामीले बाँसको काम्रो बनाएर हात खुट्टा भाँचेको पनि उपचार गर्थे बोन्बोहरूले। पहिला बोन्बोले डाक्टरको काम पनि पहिला सत्ययुगमा बोन्बोहरूले नै गर्थे। त्यसैले गर्दामा बोन्बोको संरक्षण हुनुपर्छ भनेर हामी नेपाल झाँक्री संघ अगाडि बढेको छौँ। तर हामी बोन्बोहरूले, झाँक्रीहरूले बिरामी फुकेर मात्रै हाम्रो बोन धर्मको संरक्षण हुँदैन। हामी बोन्बोहरूले बिरामी फुक्नुपर्छ, बिरामीको उपचार गर्नुपर्छ, तर उपचार गरेर फुकेर मात्रै हाम्रो बोन धर्मको संरक्षण हुँदैन। हामीले बोन धर्मको संरक्षण हुनको लागि हाम्रो पहिला सतयुगदेखि, बाउबाजेदेखि, जुजुबाजेदेखि मानिआएको संस्कारलाई जोगाउनुपर्छ र यसै गरी सबै जिल्लामा बोनको यस्तै उर्गेन गुम्बा जस्तै यस्तै गरी सबै जिल्लामा गुम्बा बन्नुपर्छ। बोनको पनि ढोल ढ्याङ्ग्रो जामा पोखरी लागेको जुन मूर्ति बन्नुपर्छ, सबै जिल्लामा बोनको गुम्बा बन्नुपर्छ, मन्दिर बन्नुपर्छ, अनि मात्रै बोन धर्मको संरक्षण हुन्छ भन्न चाहन्छु।
र यस्तै गरी म के भन्न चाहन्छु भने अहिले हामी नेपाल झाँक्री सङ्घले नेपालको सबै जिल्लाको बोन्बोहरूलाई एक गरिसकेको छौँ र हामीले राम्रो काम गर्ने धामी झाँक्री बोन्बोहरूलाई नेपाल झाँक्री सङ्घमा एकत्र गर्दै बोन संस्कारलाई संरक्षण गर्दै अगाडि बढ्नेछौँ। र यस्तै गरी अघि हाम्रो जुन यसै खनियाबास गाउँपालिकाको जुन वडा अध्यक्षले भन्नुभएको थियो, कतिपय धामी झाँक्रीले उपचारको नाममा धेरै लिन्छ, धेरै ठग्छ भनेर भन्नुभएको थियो। म त्यसको विषयमा के भन्न चाहन्छु भने हामी बोन्बो, हामी झाँक्री भनेको हामी बोन धर्म, बोन संस्कारलाई संरक्षण गर्नका लागि अगाडि बढ्ने हौँ र बिरामी उपचार गर्ने बेलामा हामीले सेवा भावले उपचार गर्ने हौँ। उपचार गर्दा बिरामीको सो इच्छाले दिएको दान थाप्ने हौँ। हामीले नेपाल झाँक्री संघ के भन्न चाहन्छौँ भने 20,000, 30,000, 1 लाख, 1.5 लाख धेरै तोकिएको, धेरै ठगिएका, धेरै ठग्ने बोन्बोहरू भेट्यो भने हामी नेपाल झाँक्री सङ्घलाई सम्पर्क गर्नुहोला। हामी नेपाल झाँक्री सङ्घले सरकारसम्म पहल गरेर त्यस्ता झाँक्रीहरूलाई कारवाही गर्नको लागि पनि हामी नेपाल झाँक्री संघ अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यस्तै गरी नेपालमा धामी झाँक्री बोन्बोहरू त धेरै छन्, बोन संस्कार संस्कृतिलाई संरक्षण गर्नुपर्छ भनेर अगाडि बढ्ने, तर केही बोन्बोहरू, केही झाँक्रीहरू बोन धर्म संरक्षण गर्ने नाममा धामी झाँक्री बोन संस्कारलाई बोन धर्मले गरेको बनाएको गुम्बाहरू, बोन धर्मले बनाएको जुन बोनको मूर्तिहरू बनाएको, यस्तै गरी नेपालको कुना कुनाको बोनको एकात्त गरेको रिस डाहा भएर हिजोको दिनमा पनि बोन धर्म संरक्षण गर्न सकेन। अहिले पनि केही व्यक्तिहरू बोन धर्मलाई सकाउन भनेर अघि बढेको छौँ। तर हामी नेपाल झाँक्री सङ्घले होसियार भन्न चाहन्छु, हामी नेपाल झाँक्री सङ्घले नेपालको सबै जिल्लाबाट बोन्बो झाँक्री एक गरेर हामी अगाडि बढिसकेको छौँ। हामीले अब सरकारलाई पनि हामीले सबै जिल्लाको बोन्बोहरूको आफ्नो इतिहास, आफ्नो बोन धर्मको गुम्बाहरू सबै जिल्लामा स्थापना गरेर हाम्रो बोन धर्मलाई एक गरेर अगाडि बढ्ने तपाईँको माझ प्रतिबद्धता जाहेर गर्दै जुन यो उर्गेन गुम्बालाई अझै निर्माणको लागि हाम्रो खनियाबास गाउँपालिका जुन अहिलेको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ हाम्रो सेक्केमान तामाङज्यू, उहाँले अवश्य पनि भूमिका निभालेर यो गुम्बालाई निर्माणको लागि महत्त्वपूर्ण उहाँले भूमिका निभाउँछ भन्ने आशा गर्दै हामी नेपाल झाँक्री संघ परिवारले पनि यो गुम्बाभित्र बोनको ढोल ढ्याङ्ग्रो जामा पोखरी लागेको मूर्ति हाम्रो नेपाल झाँक्री सङ्घै तर्फबाट हामी त्यो भित्र मूर्ति दिने प्रतिबद्धता जाहेर गर्दै हामी नेपाल झाँक्री संघ परिवार फेरि पनि तपाईँहरूको माझमा हामीले यो गाउँपालिका र यसै गरी धादिङ जिल्लाभित्र सबै जिल्लाको बोनबोहरू ल्याएर पर्यटक स्थलले यो ठाउँमा बोनको गुम्बाको भव्य रूपले कार्यक्रम गर्ने र बोन धर्मको हाम्रो छेवाङ भन्ने हाम्रो वाङ दिने गर्छ, जुन हाम्रो बोनको जुन छेवाङ दिने गर्छ, जुन हाम्रो बोन विधिबाट पूजापाठ गरेर हामीले यो ठाउँमा बृहत कार्यक्रम गरेर हाम्रो बोन धर्म भनेको यो हो, बोन संस्कार भनेको यो हो भनेर चिनाउनको लागि तपाईँहरूको माझमा साथ दिन्छु भन्दै हामी नेपाल झाँक्री संघ परिवार बिदा हुन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार।